हिमाली च्यानलको दर्शकवृन्दहरूमा नमस्कार। दर्शकवृन्द, आज हामी यहाँनिर तकभरमा छौँ, जहाँनिर फ्री आई चेकअप भइराखेको छ। तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ, लायन्स क्लबले विभिन्न ठाउँहरूमा नै आँखाको विशेष उपचार गाउँ गाउँमा गएर उहाँहरूले गर्नुहुन्छ। एकदमै यो फ्री हो। अनि यहाँनिर तकभर सेकेन्ड डिभिजनमा चाहिँ ख्रिस्टीय अगापे समाजको आयोजनामा यहाँनिर भएको छ। हामीले देखिराखेका छौँ, यहाँनिर 70भन्दा बेसी यहाँनिर आँखाको लागि उपचारको लागि आएको छ, जोहरूले चाहिँ एउटा फ्रीमा नै उहाँले उपचार पाएको छ। अनि आउनुहोस्, हामी उहाँहरूसँग हामी बातचित गर्नेछौँ, डक्टरसँग, अनि यहाँका जो आयोजक हुनुहुन्छ उहाँहरूसँग पनि हामी बातचित मार्नेछौँ। आजको जुन यो फ्री आई चेकअप भयो, त्यो विषयमा अलिकति तपाईँहरू अर्गनाइजिङ कमिटी हुनुहुन्छ, के बताइदिनुहोस् न।
हजुर। हजुर, यो चाहिँ विशेष गरिकन हाम्रो माउन्टेन प्रेयर चर्च अन्तर्गत हाम्रो ख्रिस्टीय समाज छ। अनि यो ख्रिस्टीय समाजले चाहिँ विभिन्न प्रकारको सामाजिक यस्ता कामहरू गर्ने हामी गरिरहेका छौँ। र यसै सन्दर्भमा हाम्रो सिलगढी लायन्स क्लब अथवा नेत्रालय र हाम्रो यो संयुक्त आयोजनामा र आज यो निःशुल्क आँखा जाँच शिविर सम्पन्न गर्न सकेका छौँ, जसमा आज सिङ्ला चिया बगान, बानसबेग चिया बगान, साथै लिम्बू बस्ती गरेर जम्मा झन्डै 80 जनाभन्दा बेसी रोगीहरूले निःशुल्क यो जाँच गर्ने अवसर पाउनुभएको छ, जसमा 10 जना विशेष रोगीहरूको चाहिँ अपरेसनको निम्ति आज हामीले सिलगढी उहाँहरूलाई पठाउन गइरहेका छौँ।
यो बिहान कति बेलादेखि सुरु भएर कति बेलासम्म यसको तपाईँले समय?
यो चाहिँ बिहान 10:30देखि अहिले 2:30 बजीसम्म यो क्याम्प लागेको हो।
हामीले सुन्यौँ कि 10 जनालाई है उहाँहरूलाई फेरि त्यो अपरेसनको लागि लान्छ। कसरी तपाईँहरूले नै यसलाई नेतृत्व गर्नुहुन्छ कि कसरी उहाँहरूले लानुहुन्छ यसलाई?
हजुर, यो चाहिँ विशेष गरिकन सिलगढी लायन्स क्लब अनि हाम्रो अगापे ख्रिस्टीय समाजको द्वारा नै हामी उहाँहरूलाई नेतृत्व गरेर हामी उहाँहरूलाई हाम्रो भाडामै नै हामी उहाँहरूलाई लानेछौँ।
अगाडि लानुहुन्छ।
हजुर।
बडी नमस्कार।
नमस्ते।
तपाईँको नाउँ के होला?
कौशिला सुब्बा।
कति वर्ष पुग्नुभयो?
80 वर्ष।
आज आँखाको उपचारको लागि आउनुभएको थियो?
हजुर।
ए, डक्टरहरूले के भन्नुभयो तपाईँलाई?
डक्टरहरूले अपरेसन गर्नु भन्यो।
अपरेसन गर्नु यहाँ हुँदैन, अब तपाईँ सिलगढी जानु पर्यो।
हजुर।
अनि तपाईँको अपरेसनको पैसा के कस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन?
लाग्दैन।
फ्रीमा?
फ्रीमा।
खास चाहिँ के भएको रहेछ तपाईँको आँखा चाहिँ?
खोइ यहाँ जाली परेको।
जाली है। अनि अब कसरी जान्छ, तपाईँलाई के के चाहिन्छ भन्यो?
हामीलाई त त्यो चाहिने कुरो त भएन।
पैसाहरू केही पनि चाहिँदैन?
चाहिँदैन।
उहाँहरूले गाडी मिलाएर लानुहुन्छ?
हजुर, हजुर।
ए, भनेपछि यस्तो होइन, महँगाइको जमानामा यो फ्री भइराखेको छ।
हजुर।
तपाईँ कतिको खुसी हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
खुसी छु, खुसी छु।
हेलो सर, नमस्कार।
नमस्कार।
सर, आपका नाम क्या है और आज, हाँ sir.
My name is Shubhankar Gora. I'm optometrist, Siliguri Lions Netralaya.
तो आज इधर आकर ना जो आज जांच किया, तो कैसा कैसा पेशेंट आपको देखने को मिला?
देखिए, इधर पे तो जांच करने को जो मिला वो कैटरेक्ट पेशेंट था। तो मोतियाबिंद जो होता है, एजेड पेशेंट जो होता है, उन लोगों का मोतियाबिंद होने का चांसेस ज़्यादा रहता है। तो क्या होता है, तो इस सब जगह में पेशेंट का इधर से जाने का प्रॉब्लम भी रहता है। कभी कभी क्या होता है, मोतियाबिंद रहने से उसको देखने नहीं पाता है, लेकिन फिर भी ऑपरेशन के डर से बा ये से पेशेंट नहीं कर पाता है। अभी क्या है, हम लोगों के पास टेक्नोलॉजी इतना हाई हो गया है कि मोतियाबिंद ऑपरेशन के लिए एक दिन भी रहना नहीं पड़ता है। हाँ, 2 घंटा में ऑपरेसन करके पेशेंट चले आ सकता है। उसके अलावा किसी किसी का दूर का देखने का प्रॉब्लम है, सामने का पावर का प्रॉब्लम है, वो सब जो था जो हम लोग इस कैंप में कर सके हम लोग कर दिया है। और किसी किसी के ऐसा था जिसको क्या है, हम तो कैंप पे सब मशीन लेकर नहीं आ सकते और थोड़ा बड़ा मशीन चाहिए देखने के लिए, वो सब पेशेंट को हम लोग ने रेफर कर दिया है। हमारे लायंस क्लब में फ्री में चेकअप होगा पेशेंट का।
फ्री में चेक। तो इधर में ना आज तकभर में स्पेशली क्या क्या आपने वो चेक किया और क्या क्या ट्रीटमेंट पेशेंट को?
इधर पे पेशेंट को जो है मोतियाबिंद तो एक नंबर है, उसके बाद टेरिजियम बोलता है एक चीज़ को, टेरिजियम। उसमें क्या होता है कि हम लोग का जो आई बॉल है ना, उसके ऊपर एक पर्दा स्टार्ट हो जाता है। उसमें क्या होता है, हम लोग जो कॉर्निया होता है, कॉर्निया के ऊपर अगर पर्दा आ गया तो पेशेंट को देखने में दिक्कत होता है। तो उसको जो एक स्टेज तक हम उसको नॉर्मल पावर दे के रख सकते हैं, उसके बाद जो जाता है उसको ऑपरेशन में जाना पड़ेगा। उसके अलावा इधर पे जो है थोड़ा कॉर्निया का भी प्रॉब्लम जो है वो हम लोगों ने देखा, कॉर्निया का प्रॉब्लम वो सब हम लोगों ने रेफर किया है। और स्पेशली मेनली रिफ्रैक्टिव एरर ही ज़्यादा था, मतलब पावर, आँख का जो पावर है, तो आँख का पावर क्या होता है, पेशेंट आदमी क्या करता है, इसको इग्नोर करता है। इग्नोर करते करते क्या होता है, इसका पावर बढ़ जाता है, पावर बढ़ने का संभावना होता है, आँख में प्रेशर पड़ना शुरू होता है। वो सब जो हम लोग के कैंप में पॉसिबल हो सका हम लोग को करेक्शन कर दिया है। और चश्मा भी इधर से मिल गया, थोड़ा कम पैसा डिस्काउंट में चश्मा भी मिल गया है, ठीक है। और सब एडवाइस की तरफ से बोलना चाहेंगे कि जो आप लोग जो काम जब करते हैं तो काम करने के टाइम, सामने के देखने के टाइम क्या करते हैं हम लोग, इधर पे जो है हम लोग ड्राइविंग बहुत आदमी लोग करते हैं ड्राइविंग। तो ड्राइविंग में क्या होता है, कभी आँख अगर चेक नहीं करेगा तो ड्राइविंग में अगर देखने में प्रॉब्लम हुआ तो उसका जान का भी रिस्क हो सकता है। तो आप एक घर में रह के आप नहीं बोल सकते कि आपका आँख में पावर है कि नहीं है, सबको एक बार आँख चेक करना है, ठीक है। चेक करके पावर का करेक्सन है तो करेक्सन लेना है। और जो है थोड़ा क्या होता है, यूवी रे अगर होता है ज़्यादा ज़्यादा धूप में जो लोग काम करता है उन लोगों के आँख में ज़्यादा जल्दी कैटरेक्ट, मोतियाबिंद ये सब आ जाता है। तो वो सब चीज़ को थोड़ा अवॉइड करना है, बस यही। और जो कोई प्रॉब्लम होगा तो मेनली रूटीनली सबसे बड़ा एडवाइस है हर आदमी को 40 के बाद हर आदमी को 6 महीना बाद बाद एक बार करके आँख चेक करना है। क्योंकि आँख में ऐसा ऐसा कुछ प्रॉब्लम होता है, जैसे कि किसी का रेटिना में प्रॉब्लम हुआ, किसी का ग्लोकोमा बोल के काला मोतिया बोलते हैं हम लोग, काला मोतिया, वो अगर आप लोग चेक नहीं करवाएंगे आपका उसका कोई सिम्टम नहीं होता है, इसका सिम्टम कुछ नहीं होता, आपको लगेगा कि सब ठीक है। और क्या होता है उसमें पेरिफेरल विजन जो है, आप जो देखेंगे, आपको देखेंगे हमको तो सब अच्छा दिखता है, पेरिफेरल विजन इसका कम कम होता जाता है, कम होता जाता है। और जब डायग्नोसिस तो होता है लेट में जाकर, तो उसका क्या होता है, विजन एकदम कम हो जाता है। उसके बाद तो उसको, और ऐसा वो प्रॉब्लम है जिसको हम रिवर्स नहीं कर सकते। इसीलिए एडवाइस सबसे बड़ा यही है, आप लोग 6-6 महीना में एक बार करके आँख दिखाइए, और वो भी पॉसिबल नहीं है तो मिनिमम साल में एक बार। और डायबिटीज़ पेशेंट जो है, डायबिटीज़ पेशेंट को तो हर 6-6 महीना में एक बार करके आँख चेक करवाना है।
तपाईँको नाउँ के हो?
मेरो नाम दिप्सन लिम्बू।
दिप्सन लिम्बू।
हजुर।
अनि विशेष आजको विषयमा अलिकति भनिदिनुहोस् न। अब यो चेकअप त भइहाल्यो होइन, अब के हुन्छ?
हजुर। विशेष गरी आज यसरी है सिलगढी लायन्स क्लबको नेत्रालयको सित हाम्रो ख्रिस्टीय अगापे माउन्टेन प्रेयर चर्चको हाम्रो ख्रिस्टीय अगापे समाजको तत्त्वावधानमा है आज यसरी हामीले आँखाको फ्री चेकअप शिविर राखेका थियौँ र यहाँनिर हामीसँग लगभग 80 जना हामीसँग यसरी चेकअपमा आउनुभएको थियो र तीमध्ये हामीसँग 10 जना जस्तो चाहिँ हाम्रो अपरेसनको लागि हामीलाई अझै नै सिलगढी जाने भइरहेको छ र त्यसको निम्ति हाम्रो माउन्टेन प्रेयर चर्चका ख्रिस्टीय अगापे समाजका हाम्रा भोलिन्टियर साथीभाइहरू है दुई तिनजना गरेर हामी उहाँहरूलाई चाहिँ एकदमै 10 जनालाई टोलीलाई लिएर चाहिँ उहाँहरू स्वयं भोलिन्टियर गरेर गइराख्नु भएको छ। र जतिजना तपाईँहरू आज आउनु सक्नु भएन तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु, हामी पछि है यसरी फेरि पनि हामी यसरी एउटा क्याम्पहरू राख्न सक्नेछौँ, सम्भावना छ र त्यो समयमा तपाईँहरू छोडेकोहरूलाई पनि तपाईँहरूलाई हामी निमन्त्रणा दिन्छौँ।
विशेष तपाईँहरूले विभिन्न ठाउँहरूमा नै गर्दै हुनुहुन्छ है यो लायन्स क्लबले, अनि अलिक यो विषयमा भनिदिनुहोस् न।
विशेष गरी हामीहरू त लायन्स नेत्रालयबाट हामीहरू यसरी सिलगढी लायन्स नेत्रालय भन्छ, यसको तत्त्वावधानमा हामी यसरी फ्री आई चेकअप र विशेष गरी क्याट्र्याक्ट स्क्रिनिङ भन्छौँ। क्याट्र्याक्ट स्क्रिनिङ भन्नाले चाहिँ मोतियाबिन्दुहरू जहाँ चाहिँ अब गाउँ बस्तीतिर बुढापाका मान्छेहरू उहाँहरू सहरमा जानु सक्नु हुँदैन, आँखा देख्नु हुँदैन, डक्टरकोमा जानु सक्नु हुँदैन, गयो भने पनि टाउनमा कहाँ जाउँ कता जाउँ भएर बसेको हुन्छन्। हामी रेफर गर्छौँ हस्पिटलमा, लायन्स क्लबमा हाम्रो ठुल्ठुलो डक्टरहरूकोमा, जहाँ चाहिँ हाम्रो टेक्निकल धेरै किसिमको मेसिनहरू छ, उहाँहरूको टेस्टहरूको लागि हामी त्यहाँ पठाउँछौँ। अनि कतिजना चाहिँ मोतियाबिन्दु पाकिसकेको हुन्छ, म्याच्योर भइसकेको हुन्छ, देख्नु सकेको हुँदैन, उहाँहरूलाई चाहिँ हामी फ्री अफ कस्टमा हामी यहाँबाट गाडी अर्गनाइजरहरूसँग मिलेर उहाँहरूसँग मिलेर हामीले फ्री अफ कस्टमा हामीले उहाँलाई अपरेसन उहाँ लगेर देख्ने बनाएर हाम्रो यो सेवा हामीले पुऱ्याउँदैछौँ। अनि अब यसरी नै हामी धेरै दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट धेरै जग्गामा हामी यसरी क्याम्पहरू गरिरहेको छौँ र दबाईहरू हामी मेडिसिनहरू फ्री गर्दैछौँ। अनि यसमा खालि अलिकति चस्मामा चाहिँ किनभने अलिकति पर्चेस माने अलिकति कस्टिङ आउँछ र हल्का अलिअलि एफोर्डेबल रेटमा हामीले चस्माहरू चाहिँ हामी बिक्री गर्छौँ।
आज चाहिँ विशेष यहाँनिर चेकअप हुन्छ अनि प्राथमिक उहाँहरूलाई दबाईहरू पनि दिन्छ कि त्यस्तोहरू चाहिँ हुँदैन?
हजुर, आज हामीले दबाईहरू पनि सबैलाई दिइरहेको छौँ।
हजुर,
जसको आँखाको प्रब्लमहरू छ त्यो हिसाबले हामीले दबाई पनि दिइरहेको छौँ। अनि आज यहाँबाट कतिजना 10जना मोतियाबिन्दुको लागि हामीले अपरेसनको लागि लिएर जाने आज व्यवस्था गरेको छौँ।
10जना।
10जना।
ए हस्, हुन्छ, thank you.
हुन्छ, welcome. तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद।
तपाईँको नाउँ के होला?
मेरो नाम शान्ता विके।
हजुर,
म आइसिडिएस टकभर सेकेन्ड डिभिजनको आइसिडिएस आँगनबाडी वर्कर हो। अनि आज चाहिँ यहाँ लिम्बू बस्तीमा टकभर सेकेन्ड डिभिजनमा चाहिँ आँखाको I camp लागेको थियो है। त्यसकारण चाहिँ हाम्रो गाउँ वरिपरि छिमेकी गाउँदेखि लिएर आफ्नो यो बानस लिम्बू बस्ती गाउँमा पनि धेरै आज आँखाको जाँचहरू गरे है, फ्री ट्रिटमेन्टहरू भयो। अनि जति पनि आज आँखाको अपरेसन गर्नुको लागि चाहिँ आज नै डक्टरहरू उहाँहरूलाई पनि 10 जनालाई चाहिँ सिलगढी लगेर ट्रिटमेन्टको लागि लानुहुँदैछ है। त्यसको लागि डक्टरहरूलाई पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। अनि अझै पनि कतिजना उहाँहरू आज आँखाको जाँच गर्न कतिजना आउनु सक्नु भएन, आउँदो दिनहरूमा उहाँहरू पनि यो मेसेजहरू सुनेर उहाँहरू पनि आउनु सक्नुहुन्छ। अनि अब डक्टरहरूलाई पनि धेरै धेरै धन्यवाद है। यहाँ जुन हाम्रो यहाँ प्रिन्सिपल सरले, यहाँ हाम्रो सरले पनि धेरै यो आँखाको क्याम्प फ्री ट्रिटमेन्ट गर्नु ल्याउनु भएको थियो सिलगढीबाट है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ हाम्रो आइसिडिएस वर्करहरूलाई पनि हामीले यहाँ आउनु भनेर भन्नुभएको थियो, त्यही कारण हामीलाई पनि यहाँनिर सहभागी हुने मौका पायौँ, हामीले पनि उहाँलाई हेल्प गर्ने मौका पायौँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
नमस्ते,
तपाईँको नाउँ के होला?
मेरो नाम बीके सुब्बा हो।
बीके सुब्बा। कति पुग्नुभयो?
म अहिले 74।
74।
ज्यू
अनि तपाईँ आज विशेष आँखा उपचारको लागि आउनुभयो, अनि यहाँबाट के सल्लाह परामर्श पाउनुभयो?
ज्यू।
तपाईँको आँखा के रहेछ, कस्तो रहेछ?
यहाँबाट जो डक्टर आउनुभएको थियो, उहाँको टिम आउनुभएको थियो, उहाँहरूबाट एकदमै सुन्दर परामर्शहरू पाउन सक्यौँ। कति जुन जसको पुरै नै मैला छ उसको लागि चाहिँ फ्री अपरेसन भइराखेको छ। अनि जसको जुन जुन कमजोरीहरू कुरा थियो उनीहरू दबाई दिइराखेको छ। अनि जसलाई चस्मा चाहियो उसको चस्माको लागि गरिराखेको छ। अनि मेरो चाहिँ त्यो आधी मात्रै भएको कारणले गर्दाखेरि त्यो एउटा के नाम भन्दछ, त्यसले गर्दा मेरो चाहिँ अपरेसन गर्न म सिलगढी गइराखेको छु।
यो अपरेसन फ्रीमा हुन्छ?
मेरो अपरेसन चाहिँ फ्री नभएर मेरो चाहिँ कतै मेसिन लाउनु पर्ने हुनाले मलाई चाहिँ 11,000को अपरेसन भइराखेको छ। अरूलाई चाहिँ फ्री भइराखेको छ।
ए, अरूलाई फ्री। यसको लागि तपाईँले के के डकुमेन्ट्सहरू के के भयो?
जसको फ्री भइरहेको छ उनीहरूले चाहिँ आधार कार्ड लानु पर्यो। अनि आज मेरो चाहिँ पैसा लाग्छ भने मैले चाहिँ आधार कार्ड लानु पर्दैन।
हिमाली च्यानललाई पनि एकदमै धन्यवाद है, जो आज यहाँसम्म आइदिनु भयो र हामी धेरै खुसी छौँ, किनभने यो एउटा सोसियली एउटा काम गर्ने है एउटा अवसर पाएको छौँ। बाइबलमा तपाईँको मर्कुसको 10 अध्यायको 45 लेखिएको छ कि प्रभुले भन्नुभयो, म सेवा पाउनलाई होइन तर सेवा दिनलाई र धेरैको उद्धार गर्नलाई म आएको हुँ भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा उहाँको वचनको आधारमा विशेष गरी हाम्रो क्षेत्रमा जस्तै तोकबर सेकेन्ड डिभिजन, लिम्बू बस्ती, बाणसबेग, सिङ्ला, यो सराउन्डिङ एरिया जति पनि छ उहाँहरूको निम्ति हाम्रो बुढापाका जति पनि धेरै आँखाको रोगी समस्याहरूमा परिरहेकाहरूको निम्ति यो एउटा हामीले जमर्को कस्यौँ। र साथै अब क्रिस्चियन अगापे समाज लगायत सिलगढी नेत्रालय लायन्स क्लबसँग मिलेर अर्थात् संयुक्त आयोजनामा यो उक्त कार्यक्रम गर्ने एउटा ठुलो मौका हामीले पाएको छौँ है। हामी धेरै खुसी छौँ। अनि त्यसले गर्दाखेरि आज धेरैले एउटा फ्री चेकअप भनौँ है, एउटा निःशुल्क आँखा जाँच गर्ने एउटा मौका पाएको छ। र अब यो आँखाको सम्बन्धीमा पनि आज हामीले पनि चाल पायौँ क्या, भनौँ आँखाको अब यो जुन यस्तो हुँदो रहेछ, अब जाली मात्रै लागेको चाहिँ यो अर्कै अपरेसन हुँदो रहेछ, भने हल्का भने यसमा कुनै पनि पैसा लाग्दैन रहेछ, फ्री चेकअप। तर अब आँखाको समस्याहरू चाहिँ दुई तिन प्रकारको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ जसको चाहिँ फेरि मेसिनले नै एकदम आँखाभित्रको त्यो समस्यालाई चाहिँ मेसिनले नै अपरेसन गर्नुपर्ने है, हेर्नुपर्ने भएको कारणले त्यसमा चाहिँ समथिङ केही पैसा लाग्दो रहेछ, जोहरू पनि यहाँबाट जानुहुँदैछ। त्यस कारणले गर्दाखेरि हामी लगभग 10 जना जस्तो चाहिँ यहाँबाट हामी लगिराखेको छौँ है। र विशेष गरी त हामी लायन्स क्लबको टिमलाई पनि हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूले हाम्रो यसरी है एउटा निवेदनलाई स्वीकार गरेर यो क्षेत्रमा यसरी आइदिनु भएर एउटा ठुलो उपचारको कामहरू गरिदिनु भएको छ। एकदमै धन्यवाद है हाम्रो क्रिस्चियन अगापे समाजबाट चाहिँ, र विशेष गरिकन अनि सबै सरलाई पनि धन्यवाद भन्न चाहन्छु। र आज 2:30 अब झन्डै लागिराखेको छ है, र अब 3 बजीको समयमा चाहिँ यहाँबाट प्रस्थान हुनेछ।